बुढी भन्ने जातलाई हेला गर्ने कि माया गर्ने, म भने चाहिँ यस्तो छु है साथीहरू।
दर्शक नमस्ते अनि स्वागत छ तपाईँलाई मेरो मिनी ब्लगमा। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि एकदम धेरै सन्चै आरामै।
मैले चाहिँ आज म आफ्नै बारेमा कुरा गर्न लागेका साथीहरू। सबै ठाउँहरूमा चाहिँ भन्दिनँ, कतिपय ठाउँहरूमा चाहिँ मैले पनि यसो नोटिस गरिरहेको हुन्छु कि साथी, कतिपय ठाउँहरूमा चाहिँ घरको काम त बुढीकै हो भनेर छाडिदिइरहेको हुन्छन्, तर मेरो घरमा चाहिँ म यस्तो छु र नियम पनि खतरा छ क्या साथी। एकजनाले काम गरिरहेको छ भने अर्कोले अर्को काम हेरेर गर्दाखेरि झन् छिटो काम पनि सकिन्छ र माया पनि दोब्बर हुन्छ क्या साथी। अब आफ्नो बुढीलाई सघाउँदैमा कोही पनि सानो हुँदैन नि होइन, जस्तै लाग्छ है मलाई चाहिँ।
अरू सघायो भने बुढी पनि खुसी हुन्छ र सम्बन्ध पनि बलियो हुँदै जान्छ।
अनि काम गर्दा गर्दै एकअर्कालाई जिस्काउँदै सँगै बसेर हाँस्नु मजा नै बेग्लै हुन्छ क्या साथीहरू। त्यही भएर बुढीसँग काम गर्नु तपाईँहरू होइन। अब यो को मान्छे रहेछ हामीलाई पाठ सिकाउने भनेर भन्नुहुन्छ होला तपाईँले, तर त्यस्तो होइन क्या साथीहरू। आफ्नो बुढी भनेको अर्काको छोरी चेली हुन्छ, उनीहरूलाई पनि हामीले लिएर आएको हुन्छौँ, त्यसैले उनीहरूलाई पनि हामीले माया र साथ सपोर्ट गरेर चाहिँ अघि बढ्नु।
अब यो विषयमा धेरै बोल्यो भने पनि अब हजुरलाई नराम्रो लाग्न सक्छ, त्यही भएर यो कुरालाई छोडिदिउँ यहीँनिर होइन। अनि म चाहिँ नुहाउनु गएँ, नुहाएर आएर अनि बुढीले मिठो खालको चटपटे बनाइरहेको रहेछ होइन। अनि दुईजना बुढाबुढी बसेर चाहिँ मजासँगले चटपटे खायौँ, आइसक्रिम पनि खाँदै बस्यौँ। अनि बुढीले त्यति बेलै फेरि बुढीले उतातिर चारो पकाउन लाग्यो।
अनि मैले चाहिँ यता कुखुराहरूलाई चारो दिन थालेँ। अनि साँच्ची हजुरलाई यति लोकल कुखुरा चाहिएको छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त साथी।
अनि अब बेलुका पनि हुँदै गइरहेको थियो। अनि यता बुढीले पनि चारो खोज्दै काटिरहेको थिइन्। अनि यता छेउछेउमा चाहिँ बज्यैहरू आएर गफ गर्दै हुनुहुन्थ्यो मेरो बुढीसँग होइन। अनि यतिका मेरो छोरा पनि स्कुलदेखि सट्ट आयो। अनि आउने बित्तिकै होमवर्क गर्न थाल्यो। अनि बुढीले फेरि यता घर आँगनहरू बढाउन थालिन्। उनीहरूको लागि चाहिँ मैले भातहरू भुटिदिएँ। अनि हजुरहरूलाई चाहिँ मेरो कुराहरू चाहिँ के कस्तो लाग्यो त होइन? बुढीलाई चाहिँ अब मैले भने अस्ति नै, अब हजुरले पनि यसो गर्नुभयो भने हजुरको सम्बन्ध पनि राम्रो हुँदै जान्छ है। तर सबैले गर्नु पर्यो। Give respect, take respect.